आफ्नो आफ्नो किसिमको सिर्जना गर्ने शैली हुन्छ हरेक कलाकार अथवा सिर्जना गर्ने मान्छेको। अब मेरो आफ्नो शैली भनेको चाहिँ म चाहिँ प्राय मेलोडीसँगै लिरिक्सहरू खेलाउँदै बनाउने मान्छे हो। बुवाको सहयोग चाहिँ थिएन खासमा, पछि गीत एरेन्ज भएपछि सुन्नुभयो बुवाले पनि, बुवाले धेरै पछाडि सुन्नुभयो गीत लगभग तयार भइसकेपछि। गीतको लिरिक्सहरू लेखेर पठाउने गर्ने यताउति गर्नुहुन्छ, अब त्यही हो। तर मलाई चाहिँ के लाग्छ भने त्यो महेश काफ्लेलाई भन्दा पनि नाच फिरीरी गीतप्रतिको माया हो जस्तो लाग्छ त्यो चाहिँ। निश्चल दाई, स्वस्तिमा अनि यता आसिफ दाईहरूलाई त यो गीत गरेर पपुलर हुनु अथवा फाइदा हुनुभन्दा पनि मेरै लागि हो पहिलो चाहिँ।
पहिले
तर अवश्य पनि अब कुनै एउटा प्रोजेक्ट सफल हुँदा त्योसँग जोडिएको सबै मान्छेलाई नै फाइदा पुग्छ।
सबैलाई फाइदा।
हामी फरक देखिने, अझ हामीले चाहिँ अलिकति आफूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने हो भने चाहिँ आफ्नो शैली चिनाउनुपर्छ जस्तो लाग्छ। आफ्नो मौलिकतालाई चाहिँ फ्युजन गरेर हुनसक्छ, परिष्कृत गरेर हुनसक्छ, चाहिँ पुर्याउने हो जस्तो लाग्छ। यो गीतले चाहिँ अलिकति बाहिर प्रभाव थोरै पाएको चाहिँ नेपालीपनले नै हो कि।
नमस्कार, लोकपथ.com स्टुडियोबाट तपाईँलाई हार्दिक स्वागत गर्दछु। म अर्घेलो थापा। आज हामीसँग एकजना चर्चित गायक, पछिल्लो समयमा निकै नै चर्चामा आएको एउटा गीत छ। त्यो गीतका गायकसँग, सङ्गीतकारसँग र रचनाकारसँग हामी आज कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
कस्तो लागेको छ गीतबाट? एकदमै धेरै तारिफ आयो नि, तपाईँको चर्चा भयो, यो कल्पना गर्नुभएको थियो?
अब यो लेभलमा यस्तो स्तरमा हिट होला भन्ने त लागेको थिएन। आफ्नो ठाउँबाट राम्रो काम गरौँ, राम्रो म्युजिक क्रिएट गरौँ भन्ने प्रयास थियो। अब त्यसलाई चाहिँ धेरैले स्वीकार दिएर अब आफूले बनाएको चिज कुनै बेला त्यसको स्रोत आफू मात्रै थिए, अब अहिले यत्रो जनमानस सबैलाई सुनिदिराख्नु भएको छ, एकदम खुसी लागिरहेछ।
यसभन्दा पहिला तपाईँ खास लोकगीतबाट यो क्षेत्रमा आउनुभयो होइन, लोकगीतको पनि आफ्नै माहौल थियो, तर यो खालको एउटा माहौल सिर्जना गर्ने खालको गीत तपाईँले ल्याउनु भयो नि अहिले।
हजुर हजुर हजुर
यस्तो खालको गीतको माहौल यही लोकशैलीमा पनि अलिकति मेलोडियस टाइपको होइन, यो गीतको कस्तो छ माहौल तपाईँले देखेको छ गीत हिट नहुनभन्दा अगाडि देखेको?
हजुर। बाल्यकालमा जसरी म लगायत मेरो दाईको जुन म्युजिकल जर्नी थियो बाल कलाकारको रूपमा, त्यो चाहिँ अब हामी गीत सङ्गीत मन पराउने भयौँ, सुन्ने भयौँ, अरू गीतहरू पनि सुन्थ्यौँ। अब बाबा चाहिँ लोकगीतमा हुनुहुन्थ्यो, लोकगीतमा काम गरिराख्नु भएको थियो, उहाँ लोक गायकको रूपमा परिचित हुनुहुन्थ्यो। अनि उहाँको कम्पोजिसन, उहाँले बनाएको गीत चाहिँ हामीले गायकको रूपमा गाएको हो बच्चामा चाहिँ। त्यस पछाडि अहिले चाहिँ अब आफैले बनाएर आफ्नो शैलीको आफ्नो आफ्नो कम्पोजिसन हो यो चाहिँ मेरो। अब लोकगीतको आफ्नो एउटा भ्यालु छ, आफ्नो एउटा नेपाली लोकगीतको चाहिँ एउटा विशिष्ट के भन्ने त्यसको चाहिँ एक किसिमको मूल्य छ भनौँ न लोकगीत। मैले चाहिँ बच्चामा त्यो पनि बुझ्ने अवसर पाएँ, प्लस मेरो आफ्नो किसिमको रुचि, आफ्नो किसिमको सुनाइ मनपर्ने शैली त छँदै थियो। त्यो लोकगीतलाई नजिकबाट निहाल्दा पनि धेरै फाइदा पुग्यो, त्यसको झल्को नाच फिरीरीमा पनि देख्न सकिन्छ।
नाच फिरीरीमा, यो नाच फिरीरीको शब्द रचना आफै गर्नुभएको छ, यो शब्द रचनाको दौरानमा कति समय लाग्यो?
हजुर हजुर। अब सबैको आफ्नो आफ्नो किसिमको सिर्जना गर्ने शैली हुन्छ हरेक कलाकार अथवा सिर्जना गर्ने मान्छेको। अब मेरो आफ्नो शैली भनेको चाहिँ म चाहिँ प्राय मेलोडीसँगै लिरिक्सहरू खेलाउँदै बनाउने मान्छे हो। त्यो भइसकेपछि ठ्याक्क कति दिन लाग्यो चाहिँ थाहा भएन, सायद मैले यो पार्ट पार्ट गरेर बनाएको थिएँ होइन, तर मेलोडी सँगसँगै आएको। मलाई चाहिँ कुनै पनि चिज अब जस्तो क्रिएट गर्दाखेरि चाहिँ भयो भने चाहिँ त्यो छिटै पनि हुनसक्छ, म एक दिनमै पनि कम्प्लिट गर्न सक्छु। यो धेरै दिन लगाएर बनाएको चाहिँ होइन, जे जति मैले बनाएँ त्यो चाहिँ मलाई एकदम यो एकदम सजिलो गरी आएको थियो।
मान्छेले अहिले अडियन्सले एकदमै रुचाउनु भएको छ नि त्यसका शब्दहरू, त्यसको लय, नाच फिरीरी सुरुको एउटा लाइन पनि होइन, त्यो तपाईँको दिमागबाट आएको कुरा र अडियन्सले चाहिँ रुचाइदिएको कुरा चाहिँ के कुराको कम्बिनेसनले गर्दाखेरि साँच्चै त्यस्तो मन पराउनु भयो होला?
हजुर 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 हजुर। मैले यो कुरा चाहिँ जस्तो अहिले ठ्याक्क तपाईँले जे भन्नुभयो, यो मैले गीत यसरी हिट भएपछि चाहिँ मैले पनि मूल्याङ्कन गरेको थिएँ, के कारणले चाहिँ यो चिजले चाहिँ मान्छेलाई यसरी छोयो त, जुन चाहिँ हाम्रो अनुमानभन्दा पनि माथि गएर भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत बुझाइमा चाहिँ कस्तो लाग्यो भने मलाई एउटा चाहिँ मेलोडी, जुन यो मेलोडी चाहिँ यसको प्रेजेन्टेसन वेस्टर्न शैलीमा छ, तर गीत चाहिँ मौलिकतासँग धेरै नै नजिक छ, टिपिकल नै लय छ। अनि अर्को भनेको चाहिँ शब्दहरूको कम्बिनेसन, जस्तो गीतको भाव प्रष्ट छ भनौँ न, केटाले के भन्न खोजेको, केटी के भनिराखेकी छिन्, अब जस्तो अनि लिरिक्सको कम्बिनेसन पनि, जस्तो केटीले चाहिँ हातमा चुरा रातो चुरा चिनो मायाको के छ हजुर भनेपछि केटाले तुरुन्तै रुमाले दिए हराइजाला, फुल दिए ओइलाउला, यही जाने तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। यसरी जुन कम्बिनेसन एउटा कम्प्याक्ट भारै छ, संयोग भनौँ न, त्यो काम गर्ने क्रममा भएको हो, त्यसले चाहिँ मान्छेहरूलाई चाँडो कनेक्ट गरे हो कि जस्तो लाग्छ मलाई।
जस्तो महेशजीकै कुरा गर्दाखेरि धेरै लामो समयदेखि तपाईँ काठमाडौँमै बस्नुभयो, त्यो हुर्किनु भयो, यहाँको माहौलले चाहिँ तपाईँलाई अलिक फरक खालको इन्भाइरोमेन्टमा बनाइदिइरहेको छ होइन।
हजुर हजुर हजुर
तर त्यो लोकगीतमा लोकगीतको स्वाद हुने गरेर हामीले त्यो गीतमा जो नाच फिरीरी छ यसमा अलिक फरक खालका शब्दहरू, त्यो पनि गाउँका मान्छेले पनि उत्तिकै रुचाउने खालका, सहरका मान्छेले पनि उत्तिकै रुचाउने खालका त्यो टिपिकल शब्द ल्याउनु भएको छ कि मलाई लाग्छ यसमा चाहिँ हजुरको बुवाले पनि केही सहयोग गर्नुभएको छ कि जस्तो लाग्छ हो।
हजुर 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 हजुर। बुवाको सहयोग चाहिँ थिएन खासमा, पछि गीत एरेन्ज भएपछि सुन्नुभयो बुवाले भने, बुवाले धेरै पछाडि सुन्नुभयो गीत लगभग तयार भइसकेपछि। अनि यो चाहिँ विशुद्ध आफैले गरेको। बुवाको प्रभाव चाहिँ कहाँ देख्न सकिन्छ भने जस्तो उहाँको गीतहरू सुनिरहेको हुन्छु, त्यो चाहिँ त्यो हुन्छ नि मेरो अनकन्सियस माइन्डमा छ भन्ने छुट्टै कुरा, तर उहाँलाई चाहिँ यो गीत बन्दासम्म थाहा थिएन भनेको एरेन्ज भइसकेपछि भनेको त लगभग गीत रेडी भइसकेपछि चाहिँ सुन्नुभयो उहाँले। अब शब्दहरू चाहिँ मलाई चाहिँ यो गीतमा जब मैले लेखिरहँदाखेरि पनि कस्तो फिल भइरहेको थियो भने मलाई त्यो सरस्वतीको आशीर्वाद पनि होला होइन, जस्तो मलाई फुरी पनि त्यस्तै रहेको थियो र मलाई एकदमै आफूलाई त्यस्तो शब्दहरू चाहिँ छुवाउन मन लागिरहेको थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक खुसी मलाई के लाग्छ भने अघि यहाँले भन्नुभयो जस्तो यो गीत सफल भयो आफ्नो ठाउँमा खुसी त हुँदै हुन्छ, प्लस अब जस्तो बाहिर बस्ने नेपालीहरू यङ जेनेरेसनहरू जो गिटार बजाएर गाउन रुचाउनुहुन्छ देखि लिएर चाहिँ गाउँघरमा जो चाहिँ आफ्नै पाखा पखेरुमा गाउनेहरूले पनि रुचाइराख्नु भएको छ, त्यो सबैले रुचाइदिँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ।
लोकगीत खालको लोकगीत शैलीको।
त्यो चाहिँ सायद हाम्रो मौलिकता आफ्नोपन चाहिँ सबैलाई मन पर्यो होला।
अब जस्तो हजुरले भन्नुभयो कि बुवालाई चाहिँ त्यो गीतको बारेमा तपाईँले खबरै दिनु भएन, उहाँले बल्ल एरेन्ज पछि थाहा पाउनुभयो, त्यो त सङ्गीतको एउटा कन्सेप्ट बनाउनु भयो, लयको कुरा आयो, शब्दको कुरा आयो, हरेक शब्द पक्षको कुरा आयो होइन।
हजुर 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 हजुर
यत्रो हुँदाखेरि पनि बुवालाई तपाईँले केही भन्नै चाहनु भएन, जब कि तपाईँ बुवाकै गीत सुनेर बुवाकै गीत गाएर चाहिँ तपाईँ हुर्किनु भएको छ होइन, किन?
हजुर हजुर हजुर। जस्तो यो चाहिँ के भयो भने बुवा आफ्नो ठाउँमा बिजी भइरहनु भएको हुन्छ, अनि म पनि आफ्नो किसिमले आफ्नो कामहरू भएको कामहरू गरि नै रहन्थेँ। अब खासमा ड्याडलाई चाहिँ बाल्यकाल सकिएपछि जुन म्युजिकल जर्नीमा जुन ग्याप भयो त्यस पछाडि म्युजिकमा कन्टिन्यू गर्छ गर्दैन भन्ने पनि थाहा थिएन होला जस्तो लाग्छ, किनभने उहाँले चाहिँ एकपल्ट पनि सोध्नु भएको थिएन अथवा गा पनि भन्नुभएको थिएन र मैले पनि त्यो जाहेर गरेको थिइनँ।
ए
तर म आफू चाहिँ मनभित्रबाट मैले चाहिँ म्युजिक नै गर्नुपर्छ भन्ने सोचिरहेको हुन्थेँ। अनि अब मलाई चाहिँ अलिकति आफू चिनिनु छ भने आफ्नै पहिचानले अगाडि आउनुपर्छ भन्ने हिसाबले पनि मलाई पनि त्यो अलिक आफ्नो काम चाहिँ सकेसम्म आफ्नै हिसाबले गर्ने भन्ने रहर पनि होला। अब अलिकति ड्याडीलाई चाख नभएको भनेको चाहिँ अब म अलिक फरक काम पनि गरिरहेको थिएँ, भनेको मिडियामा काम गरिरहेको थिएँ, त्यसपछि चाहिँ अब ड्याडीलाई लाग्यो हुनसक्छ यो यस मिडियामा राम्रो गरिरहेछ, यतै होला यसको इच्छा भने जस्तो भएर पनि सायद त्यो मैले गरिरहेको कामहरूबाट ड्याडी अलि अनभिज्ञ हुनुभएको हो कि।
पारिवारिक ब्याकग्राउन्ड म्युजिककै थियो होइन, त्यो बेलामा चाहिँ जस्तो दाइले पनि कुनै बेलामा बचपनमा हिट गीत दिनुभएको थियो, तपाईँले पनि हिट गीत दिनुभएको थियो, त्यो धेरैलाई अहिले पनि याद आउँछ होला त्यो भन्नु नभएको गाउँदाखेरि त्यो जनयुद्ध भर्खरै भर्खरको सकिने बेलातिरको बेलाको
हजुर एकदम सुपरहिट। हजुर हजुर। अझ मध्येमा थियो भन्दा पनि हुन्छ लगभग।
ए मध्येमा त्यो एउटा सिनेरियो चाहिँ मान्छेलाई त्यो गीत त्यही माओवादीबाट अथवा त्यो द्वन्द्वकालीन अवस्था त्यो परिवेशबाट मान्छेले समस्यामा परेर त्यस्तै परेकाहरूको कारणले गर्दा सायद हिट भएको थियो त्यो गीत।
हजुर हजुर
त्यो पनि बुवाकै एउटा जन्म थियो गीत होइन।
हजुर सब हजुर हजुर उहाँले बनाउनु भएको।
अनि बुवाले नै यति धेरै राम्रो राम्रो गीत गाउनु भएको छ, अरू पनि त्यस्तै हिट गीतहरू उहाँले दिनुभएको छ, तर महेश काफ्लेले चाहिँ आफूमा त्यो कन्फिडेन्स चाहिँ कसरी पायो क्या, त्यो बुवालाई नसोधिकन चाहिँ होइन म यो गीत निकाल्छु भन्दा भन्दै यदि फ्लप भएको भए के हुन्थ्यो त्यो गीत?
हजुर हजुर हजुर। अब हरेक कलाकारसँग चाहिँ आफ्नो आफ्नो किसिमको कलाकारिता हुन्छ जस्तो लाग्छ मलाई, आफ्नो शैली। कोही एकदम राम्रो गाउनुहुन्छ अरूको सङ्गीत शब्दलाई टक्क टिपेर होइन, अब अनि अब केही चाहिँ आफै कम्पोज गर्नुहुन्छ, क्रिएसन गर्नुहुन्छ, कोही सङ्गीतकार मात्रै हुनुहुन्छ। अब मैले चाहिँ पछिल्लो टाइममा रियलाइज गरेको थिएँ कि म चाहिँ आफै क्रिएसन गर्न सक्ने मान्छे रहेछु भनेर। अनि मलाई चाहिँ एकदम मैले धेरै गीत बनाएको थिएँ, त्यो मध्ये रेकर्ड भएको गीत हो नाच फिरीरी चाहिँ। अनि त्यो आफूलाई क्रिएट गर्न मन लागेको भएर अब मलाई चाहिँ जस्तो ड्याडी लोकगीतमा हुनुहुन्थ्यो, उहाँले लोकगीतमा राम्रो गरिरहनु भएको थियो, तर मलाई चाहिँ लोकपनलाई पनि समाहित गरेर मूलधारको गीत गाउनु थियो, जुन चाहिँ म आफै पनि क्रिएट गर्न सक्थेँ।
समाहित
त्यो भएको हुनाले मैले चाहिँ अझ बृहत्तर रूपमा आउनको लागि र आफ्नो आफ्नो मन परेको जनरामा काम गर्न आफै गरे हो।
त्यो बाल्यकालमा त तपाईँले अघि नै भनिसक्नुभयो कि बाल्यकालका गीतहरू चाहिँ बुवाले नै तपाईँलाई बनाइदिनुहुन्थ्यो, गाउनुहुन्थ्यो।
हजुर, बुवाले नै बनाइदिनु भएको। हजुर
त्यसपछि बिचमा लामो समय ग्याप भयो नि, त्यो समयमा अलिकति तपाईँ मिडियासँग नजिक पनि हुनुभयो र त्यो थुप्रै गीतहरू पनि तपाईँले आफैले सिर्जना गरेर राख्नु भएको रहेछ आज तपाईँले भनेअनुसार होइन।
हजुर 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 हजुर
त्यो गीतहरूमा चाहिँ नाच फिरीरी चाहिँ हिट भइहाल्यो, यसको एउटा आफ्नै किसिमको लय छ, आफ्नै किसिमको चाहिँ उचाइ छ होइन।
हजुर हजुर हजुर
तर त्यो कुन गीत चाहिँ तपाईँको दिमागमा अहिले पनि बसिरहेको छ जो गीत रेकर्ड भएको छैन, तर पनि यो गीत यसले भन्दा पनि यो गीतलाई मात खुवाउन सक्थ्यो है भन्ने खालको कुनै त्यस्तो गीत तपाईँको डायरीमा थन्केको छ?
हजुर। आफ्नो क्रिएसन कम्पोजिसन सबैलाई राम्रो लाग्छ होइन, मतलब आफूले जन्माएको चिज प्यारो हुन्छ। अनि अब त्यो श्रोता दर्शक श्रोताहरूको अगाडि नपुगी चाहिँ थाहा हुँदैन क्या त्यो राम्रो हो कि होइन, किनभने अन्तिम परीक्षा भनेको त श्रोतामै गराउने हो म्युजिकको। त्यो भइसकेपछि नाच फिरीरी गर्ने बेलासम्म मलाई अब अरू गीतहरू पनि राम्रै लाग्थ्यो, अहिले पनि लाग्छ, तर अब अहिलेलाई चाहिँ जस्तो नाच फिरीरी चाहिँ प्रुभ भइसक्यो नि त म अरूलाई मनपर्ने हिसाबले, त्यही भएर अहिलेसम्मलाई मैले अर्को गीत नगरेसम्मलाई चाहिँ बेस्ट नाच फिरीरी नै हो।
यही नै हो।
हजुर
अब यो ग्याप पछिको चाहिँ पहिलो गीत तपाईँलाई शोभेको पनि अडियन्समा चिनाएको पनि गीत यही भयो होइन।
हजुर हजुर हजुर।
एक किसिमले चाहिँ अबको एउटा म्युजिकल जर्नीलाई कसरी चाहिँ अगाडि बढाउने तपाईँको प्लान छ?
अब म्युजिक अथवा समग्र आर्ट भन्ने चिज थोरै भनेअनुसार जन्मजात लिएर आउनुपर्छ, अलिकति सरस्वतीको वरदान हुनुपर्छ भन्ने कुरा पनि हुन्छ। अब यो नाच फिरीरी चाहिँ मैले जुन वरदान पाएको थिएँ त्यसैको स्वरूप मैले गरेको प्रयास मात्रै हो। अब तर यसको सफलताले चाहिँ मलाई अझ गम्भीर बनाएको छ कि मैले चाहिँ म्युजिकमा अझ राम्रो काम गर्ने हो भने धेरै सिक्न आवश्यक छ, धेरै गीतहरू सुन्न आवश्यक छ, म्युजिकलाई अझ नजिकबाट बुझ्न आवश्यक छ। अब मेरो प्रयास भनेको चाहिँ इमान्दार भएर म्युजिक सिकेर अझ राम्रो म्युजिकहरू गर्ने, अझ राम्रो गीतहरू गर्ने, त्यही नै हो।
नाचो फिरीरीमा कहीँनिर तपाईँलाई मैले यहाँनिर अझै राम्रो बनाउन सक्थेँ भन्ने लागेको छ र यसको अर्थ?
हुन्छ, किनभने अब मलाई लाग्छ हरेक मान्छेहरूलाई गीत बनाउने, फिल्म बनाउने, कविता कोर्ने, जसलाई पनि आफूले गरेको काम 100% सन्तुष्ट त हुँदैन होला, हुनु पनि हुँदैन। अब नाच फिरीमा पनि त्यस्तो पक्षहरू नभएको होइन, छ। अब त्यो अरू अरू कामहरूमा सुधार गर्दै जानुपर्छ।
ए कमजोरी छ, त्यसलाई आफूले चाहिँ मूल्याङ्कन गर्नु पनि भएको छ, तर पनि अडियन्सले एकदमै रुचाइदिनु भएको छ तपाईँलाई होइन।
हुन्छ, कमजोरी हरेक कुरामा हुन्छ। हजुर हजुर हजुर
अब यो सँगसँगै चाहिँ अब अलिकति व्यक्तिगत जिन्दगीमा जाउँ, स्मार्टै हुनुहुन्छ, देख्दाखेरि हिरो हुनुहुन्छ।
हजुर ठिक।
यो गीत हिट भएपछि चाहिँ कतिको चाहिँ तपाईँलाई गाह्रो भएको छ, दबाब आइरहेको छ, प्रेमको आउँछ भन्छन् गायकहरूलाई त,
अब गीत पपुलर भएपछि चाहिँ अब पहिला जुन रूपमा थियो मेरो आफ्नो किसिमको सर्कल, त्यो चाहिँ अलिक फराकिलो भएको छ। किनभने अब कामको हिसाबले, भेट्नको हिसाबले, के भन्छ शुभचिन्तकको हिसाबले मान्छेहरू भेटिरहेको छु। अब नाच फिरीरी रिलिज भइसकेपछि जस्तो फेसबुकमा यसरी मेसेजहरू गरेर धेरै बधाई पनि दिनुभयो, त्यो चाहिँ गीतप्रतिको प्रेम झल्केको जस्तो लाग्छ मलाई। त्यो चाहिँ पाइराखेको छु र पाउनु पनि पर्छ, त्यो त्यसैको लागि काम गर्ने हो, त्यही माया।
पाउनुपर्छ। त्यो बाहेक कसैले चाहिँ अफेयर गरेको त्यस्तो केही?
ए त्यस्तो चाहिँ गीतको लिरिक्सहरू लेखेर पठाउने गर्ने यताउति गर्नुहुन्छ, अब त्यही हो। तर मलाई चाहिँ के लाग्छ भने त्यो महेश काफ्लेलाई भन्दा पनि नाच फिरीरी गीतप्रतिको माया हो जस्तो लाग्छ त्यो चाहिँ।
यो नाचो फिरीरी गीत चाहिँ बजारमा एउटा प्याकेज बनेर आइसक्यो होइन। त्यो आउँदाखेरि चाहिँ जस्तो तपाईँले एउटा ठाउँमा दिनुभयो, लामो समयपछि तपाईँको ग्यापलाई पनि विश्वास गरेर निश्चल बस्नेत स्वस्तिमा खड्काहरू जो अहिलेको हटकेक पनि हुनुहुन्छ, उहाँहरूले फेरि तपाईँलाई ट्रस्ट गर्नुभयो, यो कसरी जुर्यो यो कम्बिनेसन?
हजुर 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 एकदमै। हजुर। यो कम्बिनेसन चाहिँ सुरुमा जस्तो कुनै पनि चिज सफल हुनलाई चाहिँ धेरै कुराको संयोग मिल्नुपर्छ भनेको जस्तै हो, यो पनि संयोग नै हो। अब सुरुमा त मलाई एउटा कुनै गीत चाहिँ राम्रोसँग इमान्दारपूर्वक गर्ने चाह मात्रै थियो, अनि त्यो अडियो चाहिँ राम्रोसँग गर्न सकियोस् भन्ने।
चाहना थियो
जब गीत बन्यो त्यस पछाडि चाहिँ अब यसको कथै भन्नुपर्दाखेरि चाहिँ मेरो एकजना एकदम मिडियाको पपुलर पर्सन साथी हुनुहुन्छ आकाश खड्का।
आकाश खड्का,
हजुर, अनि उहाँ चाहिँ मेरो साथी भएको हुनाले यो गीत उसले पनि सुनेको थियो। त्यस पछाडि चाहिँ उसको थ्रु चाहिँ हामी यो गीतलाई G1 digital Asif Shah, Asim Shah दाईहरूसम्म पुर्याउन सक्यौँ।
Ashish,
उहाँहरूले गीत मन पराउनु भयो। त्यस पछाडि त्यतिखेरसम्म चाहिँ हामीले चाहिँ एउटा सोच भनौँ न, गीत सुनेपछि चाहिँ यो गीतमा चाहिँ निश्चल बस्नेत स्वस्तिमा खड्का खेलाउनु भए कति राम्रो हुन्थ्यो होला है भन्ने टाइपको एउटा फ्यान्टासी मात्रै थियो त्यो कुरा चाहिँ त्यो।
फ्यान्टासी मात्रै।
अनि तर जस्तो कुनै पनि चिज चाह्यो, सच्चा मनले चाह्यो अथवा ऊ भएन के अरे चितायो भने हुन्छ भनेको जस्तो पनि होला, र प्लस यो गीत आज यस्तो हुनु थियो होला र त्यो संयोग पनि होला। त्यस पछाडि चाहिँ त्यो हाम्रो सपना चाहिँ बिस्तारै परिणत हुँदै गयो। जसरी आसिफ दाइले गीत मन पराउनु भयो अनि उहाँले म एकचोटि निश्चललाई गीत सुनाउँछु मात्रै, खासमा अरू केही कुरा गर्दैन, यो गीत कस्तो छ सुना न टाइपले सुनाउँछु, अनि उसले मन परायो भने तिमीहरूको यो कुरा पनि राखौँला नि त भन्ने टाइपले कुरा गर्नुभएको थियो। अनि निश्चल दाइले चाहिँ सुन्ने बित्तिकै मन पराउनु भयो यो गीत चाहिँ एकदम राम्रो गीत छ भनेपछि अनि हामीले पछि दाइले चाहिँ फिल्ममा राख्ने कि टाइपले पनि कुरा गर्नुभएको थियो। अनि पछि चाहिँ टिमै मिलेर होइन भिडियो बनाउने, निश्चल दाइ र स्वस्तिमाले खेल्ने भनेर यो चाहिँ त्यसरी सम्भव भएको।
त्यो भनेपछि त यसको ब्याकग्राउन्ड त मजाको रहेछ सुन्दाखेरि चाहिँ।
मजाको छ, लामो ब्याकग्राउन्ड चाहिँ एकदम यो 1.5-2 वर्षको अवधि छ यो सबै प्रक्रियाहरूको लागि।
ए पुरै गीत भनेपछि तयार हुनलाई एउटा कम्प्लिट प्याकेज बनाउनको लागि त 1.5-2 वर्षै खर्च भएको छ।
हजुर हजुर भएको छ।
जबकि 1.5-2 वर्षमा नेपालमा दुईवटा फिल्म बन्दैन जस्तो होइन।
हजुर, यो लामो लामो यात्रा छ यसको चाहिँ, यो सम्म आइपुग्दासम्म।
यदि यो गीत चाहिँ तपाईँले यसरी छुट्टै प्रकाशनमा नल्याएको भए, भनौँ न सार्वजनिक नगरेर कुनै एउटा फिल्ममा राखेको भए के हुन्थ्यो अनुमान?
हजुर, अब त्यो बेला हामीले जस्तो मुभीमा राख्ने क्रममा पनि जस्तो मैले भनेको थिएँ, जस्तो निश्चल दाईको आसिफ दाईको मुभीमा चाहिँ म जस्तो भर्खर म्युजिकमा पाइला चाल्दै गरेको मान्छेको गीत हुनु आफैमा गौरवको कुरा हुन्थ्यो। र मेरो त केही पनि गुनासो रहन्न थियो, किनभने मलाई गीत सकेसम्म राम्रो प्लेटफर्मबाट आएकै राम्रो हुन्थ्यो। तर विशेष गरी आसिफ दाई, स्वस्तिमा अनि पछि निश्चल दाईहरूले पनि जस्तो महेशकै लागि भयो भने यो चाहिँ भिडियो गर्नुपर्छ, किनभने भिडियो भयो भने अलि छिटो पनि हुन्छ, अब मुभी टाइम लाग्न सक्छ, उहाँहरूको मुभी तयारी हुँदैछ। अनि त्यो भइसकेपछि भिडियो नै गरौँ, उसलाई चाहिँ एज अ सिङ्गर इस्टाब्लिस हुन सजिलो हुन्छ भनेर खासमा मेरै राम्रो सोचेर भिडियो बनाइदिनु भएको थियो।
हुँदैछ अहिले।
तर त्यो राम्रो पनि भयो,
भिडियोले त उहाँहरूलाई पनि प्लस पोइन्ट भयो है।
सबै हामी टिमलाई नै राम्रो भयो भनौँ न, G21 digital. अनि अब हुन त निश्चल दाई, स्वस्तिमा अनि यता आसिफ दाईहरूलाई त यो गीत गरेर पपुलर हुनु अथवा फाइदा हुनुभन्दा पनि मेरै लागि हो पहिलो चाहिँ।
खासै पहिलो
तर अवश्य पनि अब कुनै एउटा प्रोजेक्ट सफल हुँदा त्योसँग जोडिएको सबै मान्छेलाई नै फाइदा पुग्छ।
सबैलाई फाइदा हुन्छ।
हजुर
अब नेपालका थोरै गीतहरू मात्रै, धेरै पनि होइन, थोरै गीतहरू मात्र करोडौँ करोड, 3 करोड 4 करोड हेरिन्छ, जबकि नेपालको जनसङ्ख्याको हिसाबमा त्यति नै हो होइन।
हजुर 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 हजुर
त्यो भनेको नेपाल जत्रो देशका लागि धेरै ठुलो भनेर अहिलेसम्म पनि तुलना गरिन्छ, आकलन गरिन्छ होइन।
हजुर
अब यस हिसाबले चाहिँ यसको त भव्य नै अडियन्सले हेरिदिनु भयो नि त यो गीतलाई होइन युट्युबमा।
हजुर
एकातिर छ, अर्कोतिर चाहिँ तपाईँहरूले अस्ति भर्खर फेरि सेलिब्रेसन पनि गर्नुभयो गीतलाई होइन।
हजुर हजुर
अब त्यसबाट चाहिँ तपाईँहरूले त्यो सेलिब्रेसन लगत्तै चाहिँ पाएको फिडब्याक के छ अडियन्सबाट, त्यो कुरालाई ल्याएर के छ?
हजुर हजुर। अडियन्सबाट चाहिँ जस्तो हामीले त्यो चाहिँ सेलिब्रेसन चाहिँ खासमा अब गीत कुनै पनि कुरा त्यसै सफल हुँदैन नि त, त्यसमा धेरै सहयोगी हातहरू हुन्छ। त्यसमध्ये एकजना चाहिँ एउटा पक्ष चाहिँ मिडिया पनि हो, जसले चाहिँ एउटा राम्रो सहयोगीको भूमिका खेलेको भएर मिडियाको साथीहरूसँगै रमाइलो गरौँ भनेर गरेको कार्यक्रम थियो। त्यस पछाडि चाहिँ अब हजुरले भन्नुभएको जस्तो 3 करोडको देशमा 3 करोड भ्युज हुनु, हुन त हाम्रो छिमेकी देशहरूबाट पनि हेरिएको कमेन्टहरू पाएको छौँ हामीले युट्युबमा, तैपनि एउटा सरदर हिसाब गर्दाखेरि 3 करोडको देशमा 3 करोडको भ्युज एउटा गौरव गर्न लायक नै कुरा हो जस्तो लागेर हामीले त्यो खुसी साटासाट गर्ने कार्यक्रम गरेका थियौँ।
छ।
सबैले साथ दिनुभयो, राम्रै प्रतिक्रिया छ त्यसको पनि।
जस्तो नेपाली गीत, खास गरी नेपाली गीतै भनौँ हामीले होइन, किनभने हामीले जस्तो हिन्दी गीतहरू त म्याक्सिमम् सुनिरहेछौँ नि नेपालमा, नेपालीले लगभग हिन्दी गीत नसुन्ने भन्ने छैन, इङ्ग्लिस गीतहरू पनि सुन्छ, तर नेपाली गीतको अन्तर्राष्ट्रिय बजार छैन अहिलेसम्मको हिसाबमा, एकदमै कम गीतले मात्रै बाहिरतिर ल्याएको छ।
हजुर त्यही त। हजुर हजुर हजुर
र यो गीतको हामीले युट्युबमा हेर्दाखेरि पनि केही कमेन्टहरू बाहिरबाट हामी यहाँ छौँ, गीत बुझेनौँ तर पनि एकदमै मजा आयो अहिले भन्ने खालको आइरहेछ।
हजुर हजुर एकदम धेरै कमेन्टहरू छ त्यस्तो।
यस्तो फरक खालको फिडब्याक भनौँ न अहिलेलाई, यस्तोले तपाईँलाई के फिल गराइदिइरहेछ, कस्तो खालको महसुस गराइदिइरहेछ?
हजुर। सुरु सुरुमा त मलाई एक दुईवटा आउँदाखेरि चाहिँ त्यति सोचेको थिइनँ, तर पछि कमेन्टहरू जस्तो इन्डियाको विभिन्न ठाउँबाट, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अब नेपाली गीतले अलिकति प्रभावै राख्ने ठाउँ हो बर्मा, भुटान होइन, त्यताबाट पनि जसरी कमेन्ट आयो। अनि पछि जब त्यो धेरै नै आउन थालेपछि चाहिँ व्यक्तिगत रूपमा फिल भयो किन यो चिज यसरी छरिएको होला भन्दाखेरि चाहिँ मैले भने अघि हजुरले भन्नुभयो नि जस्तो नेपाली म्युजिक चाहिँ अझै पनि हामीले अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सकेको छैनौँ, सही कुरा हो। त्यो चाहिँ सायद यो गीत चाहिँ अलिकति यसमा नेपालीपन जुन थियो, जुन मौलिकता थियो, त्यो हामीले हाम्रो कुरा चिनाउन सक्यौँ भने मात्रै नै अन्तर्राष्ट्रिय जगतमा हामी स्थापित हुने हो जस्तो लाग्छ मलाई। जस्तो हामीले पप, रक अथवा अरू जनरामा काम गरेर पनि त्यहाँ पुग्न सक्छौँ, राम्रो हुनसक्छ, तर हामी फरक देखिने, अझ हामीले चाहिँ अलिकति आफूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने हो भने चाहिँ आफ्नो शैली चिनाउनुपर्छ जस्तो लाग्छ। आफ्नो मौलिकतालाई चाहिँ फ्युजन गरेर हुनसक्छ, परिष्कृत गरेर हुनसक्छ, चाहिँ पुर्याउने हो जस्तो लाग्छ। यो गीतले चाहिँ अलिकति बाहिर प्रभाव थोरै पाएको चाहिँ नेपालीपनले नै हो कि।
यहाँनिर एउटा यो चाहिँ यही सङ्गीतसँगै रिलेटेड प्रश्न चाहिँ, पछिल्लो समयमा सङ्गीतको बजार हेऱ्यो भने र यसमा दिनदिनै जस्तो उत्पादन हुने गीतलाई हेऱ्यो भने चाहिँ यति धेरै गीत बजारमा आइरहेछन् कि त्यसको दिनकै कुनै न कुनै गीत सार्वजनिक भइरहेछ, सयौँको सङ्ख्यामा सार्वजनिक हुन्छ।
हजुर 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 एकदम हो, सङ्ख्यामा। हजुर
तर यो गीतहरूमा, यो गीतले जसरी एकनासले गीतहरू आइरहेछन् नि, यसले चाहिँ राम्रा गीतहरूलाई चाहिँ ओझेलमा पार्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर। हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ होइन, दुई पाटो हुन्छ। जस्तो अब अहिले सजिलो भयो कामहरू गर्न, कुनै बेलामा रेडियो नेपाल मात्रै रेकर्ड गर्ने संस्था थियो, त्यस पछाडि बिस्तारै स्टुडियो एक दुईवटा भयो, चुनौती थियो, गाह्रो थियो। अब अहिले धेरै स्टुडियोहरू, अब अहिले त कस्तो भइसकेको छ भने युट्युब प्लेटफर्म भइसकेपछि त मोबाइलबाट रेकर्ड गरेर पनि आफ्नो केही क्रिएसन छ भने गिटार बजाएर गाएर पनि ल्याउन सकिन्छ, कभर गीत अथवा कुन कसै कसैले त्यसरी आफ्नो मौलिक गीतहरू पनि आफ्नै गीत पनि ल्याइराख्नु भएको छ।
कभर गीत
त्यो राम्रो पनि हो, किनभने कुनै बेलामा कति सम्भावना बोकेको कलाकारहरू चाहिँ गाउँठाउँमै सीमित हुनुभयो होला त्यो प्लेटफर्म नपाएर।
प्लेटफर्म पाउनु
अब अहिले विभिन्न प्लेटफर्म छ, त्यो राम्रो हो। अब सँगसँगै त्यसमा अलिकति चाहिँ नराम्रो कुरा भनेको चाहिँ धेरै गीतहरू आइराखेको छ। अब कुनै गीत राम्रो हुनसक्छ, तर त्यसले चाहिँ अहिलेको प्लेटफर्म अनुसार चाहिँ जस्तो राम्रो भिडियो भएन अथवा राम्रोसँग त्यो बजारमा आउन सकेन भने पछाडि परेको कति राम्रो गीतहरू पनि होला यो भिडमा।
होला।
अब त्यो चाहिँ राम्रो नराम्रो दुइटै हो जस्तो लाग्छ मलाई।
बाल्यकालदेखि अहिलेसम्म पनि गीत बुझेको, यही ठाउँमा बुझेको, यही क्षेत्रमा बुझेको र मिडिया पनि सँगसँगै बुझिरहेको तपाईँ होइन?
हजुर
यस हिसाबले हेर्दाखेरि त अब सङ्गीत पनि बुझ्नु भएको छ। अब अघि नै भनिसक्नुभयो कि अझै पनि धेरै कुराहरू चाहिँ मैले सिक्न पर्ने छ, जान्न पर्ने छ, त्यो आधारले पनि अझै धेरै कुराहरू इम्प्रुभ गर्ने छ।
अलि हजुर हजुर।
तपाईँ आफैले चाहिँ इम्प्रुभ गर्ने नोटिस गर्नुभएको अथवा पोइन्ट गर्नुभएको के बुँदा छन्?
अब सधैँ हरेक क्षेत्रको मान्छेमा चाहिँ सुधारको उ त जहिले पनि हुन्छ होइन, सुधार गर्नुपर्ने ठाउँ जहिले नै पनि हुन्छ। मान्छे भनेकै सिक्दै सिक्दै मर्ने प्राणी हो होइन। त्यो भइसकेपछि सङ्गीत भने झन् यति ठुलो एउटा महासागर हो कि कस्तो कस्तो उस्तादहरू साधकहरूले त उहाँहरूले मैले केही सिक्न सकिनँ अथवा मैले केही जानेको छुइनँ भन्नुहुन्छ नि। म त आफूलाई एउटा सङ्गीत मन पराउने मान्छे मात्रै भन्न रुचाउँछु, जसलाई चाहिँ सङ्गीत भन्ने चाहिँ प्यारो लाग्छ, सुन्दा रमाइलो लाग्छ। त्यो भइसकेपछि धेरै नै थोक छ मैले आफूलाई सुधार गर्नुपर्ने। अब त्यो भन्दाखेरि चाहिँ जस्तो मुख्य कस्तो हुन्छ भने म जस्तो आचरण भन्छ नि, अनुशासन ठुलो कुरा हो। जस्तो आफू सधैँ अनुशासनमा बस्न सक्नु पर्यो, आफू आफ्नो जीवनशैली चाहिँ अनुशासित बनाएर आफ्नो गला स्वर जोगाइराख्न सक्नु पर्यो, अझ राम्रो बनाउन सक्नु पर्यो। अब अनुशासनभित्र एउटा खानपान हुनसक्छ, जीवनशैली हुनसक्छ, रियाज गर्ने कुरा हुनसक्छ। अब सिक्नलाई त यो यो सिक्नुपर्छ भन्ने होइन, धेरै नै सिक्नुपर्छ, सकेसम्म सिक्नुपर्छ। त्यो जानेको त केही पनि छैन जस्तो लाग्छ, सिर्फ प्रयास मात्रै हो अहिलेसम्म त, अन्जान प्रयास।
कोसिस जारी छ, प्रयास जारी छ भन्ने चाहिँ एउटा स्वीकार हो।
हजुर हजुर हजुर
र अहिले सङ्गीतको सबैभन्दा सङ्गीत क्षेत्रको कुनै एउटा विकृति तपाईँले केलाउनु भएको त्यस्तो केही?
हजुर हजुर। अघि पनि भने मैले हरेक क्षेत्रमा राम्रो नराम्रो सबै कुराहरू हुन्छ। अब विकृति भन्नाले त अब सबैले नै म्युजिकलाई राम्रो मन पराएरै म्युजिक गर्नुभयो हो अथवा म्युजिकप्रतिको लगावले नै म्युजिक गरिराख्नु भयो होला, भइराखेको छ। त्यो भइसकेपछि त्यस्तो त के भन्ने, अब अलिकति चाहिँ जस्तो जसरी प्रविधिहरू विकास भयो त्यसमा चाहिँ अब थोरै सिरियसनेसहरू कम भयो कि, अब अहिलेको म्युजिक गर्नेहरू चाहिँ अलिक सर्टकट बाटो रोज्न रुचाउनुहुन्छ कि भने जस्तो हो। तर त्यस्तो भन्न पनि मिल्दैन, हरेक समयअनुसार आफ्नै किसिमको कलाकारहरू जन्मिनुहुन्छ, किनभने कालखण्ड अनुसार चाहिँ फरक हुन्छ जस्तो लाग्छ मलाई जेनेरेसन। त्यो भइसकेपछि सबैले अब आफ्नो ठाउँमा बसेर राम्रो काम गर्न नै खोजिराख्नु भएको छ, राम्रै छ।
गीत हिट भयो, बुवा पहिलेबाटै तपाईँको खास बुवामै म फोकस छु।
हजुर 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 हजुर।
गीत एकदमै हिट भयो, बुवाले के फिडब्याक दिनुभयो? बुवाको फिडब्याक सुनाउनु।
बुवाले चाहिँ अब पहिलोपटक गीत एरेन्ज भइसकेपछि सुन्नुभएको थियो रफमा, अनि त्यो बेला चाहिँ केही पनि भन्नुभएको थिएन। अब उहाँ अलिकति लोक सङ्गीतमा काम गरेको भएर अलिक फरक विधामा त्यो प्रतिक्रिया नजनाउन मन लागे पनि हुनसक्छ, अथवा त्यति के हो कसो हो, फेरि अब आफ्नो सन्तान आफूभन्दा उस सानोले गरेको कामहरू त अलि
कमेन्ट भेटिन्छ
त्यो गाह्रो हुन्छ नि त, यसले जानेन कि भन्ने जस्तो लाग्न सक्छ अभिभावकलाई। त्यो भइसकेपछि केही भन्नुभएको थिएन। पछि गीत रिलिज भइसकेपछि चाहिँ त्यस्तो मलाई खास व्यक्तिगत रूपमै जस्तो बाबाले चाहिँ यस्तो उस्तो त केही भन्नुभएको छैन अहिलेसम्म पनि।
अहिलेसम्म छैन।
तर अब मुखैले
किन होला पहिले भनिहाल्नु त, अनि त्यसपछि तर भन्छु।
त्यो चाहिँ खै भन्न आवश्यक पनि छैन जस्तो लाग्छ मलाई। अब जस्तो मेरो केही कमी कमजोरी हो भने भनिदिइहाल्नुहुन्छ, अब राम्रो कुरा भन्नाले त्यस्तो फुर्क्याउनै पर्ने कुरा पनि के नै छ र होइन। त्यो भइसकेपछि सामान्य नै होला। अब खुसी लाग्यो होला उहाँलाई, किनभने अब म्युजिकमा 2 दशकभन्दा बढी चाहिँ निरन्तर म्युजिक नै भनेर अरू कुराहरू त्यागेर अगाडि बढेको मान्छेलाई चाहिँ अब आफ्नो सन्तानले पनि राम्रो काम गर्दाखेरि अरूले राम्रो भनिदिँदाखेरि खुसी नै लागेको होला।
जस भनेपछि एक किसिमले फिडब्याक राम्रो आइरहेछ बुवाबाट भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ।
हजुर हजुर
देख्दा स्मार्ट हुनुहुन्छ भनिहालेँ मैले अघि नै तपाईँको तारिफ गरिहालेँ होइन।
धन्यवाद। यो
यो अभिनयतिरको रुचि छ कि अथवा अरू केही
अभिनय मैले सानोमा आफ्नो गीतहरूमा आफै अभिनय गरेको थिएँ बच्चा बेलामा। त्यति बेला राम्रो पनि प्रतिक्रिया पाइएको थियो।
आउँथ्यो?
हजुर, अब उसै पनि अब बच्चाले गरेको काम प्रिय नै हुन्छ, त्यही माथि अब अलिकति सामाजिक विषयवस्तुमा आधारित गीतहरू हुन्थ्यो, त्यो भएर पनि होला। रहरै नभएको होइन, छ, तर अब भने नि त्यसको लागि योग्य हुनु पर्यो, तयार हुनु पर्यो, समय लिनु पर्यो। अहिले चाहिँ म म्युजिकमै फोकस छु।
अहिलेलाई चाहिँ म्युजिक, पछि चाहिँ अडियन्सले चाहिँ तपाईँको एक्टिङ पनि हेर्न पाउन सक्नुहुन्छ।
हजुर, त्यो मनमा छ त्यो रहर।
मनमा छ कन्फिडेन्ट कतिको छ?
हजुर, हो, समस्या त्यही हो, कन्फिडेन्ट चाहिँ बिल्डअप भइसकेको छैन। समयअनुसार त्यो पनि सिक्दै जाउँला, गर्दै जाउँला, मौका मिलेछ, सबै कुरा समय मिलेछ भने अवश्य गरिने नै छ।
एउटा गीत तयार गर्न तपाईँलाई 2 वर्ष लाग्यो होइन?
हजुर
2 वर्ष सानो समय पनि होइन खासमा।
हजुर
यसले तपाईँलाई अझै 2 वर्ष जति मजाले जोगाइदिने जस्तो छाँट देखिएको छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ चिनाइरहेछ यसको।
हजुर।
र अबको नयाँ गीत नयाँ प्रोजेक्ट चाहिँ अडियन्सलाई मन पर्ला भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
जस्तो नाचो फिरीरी सफल भइसकेपछि खुसी त आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा बढी मलाई चाहिँ जिम्मेवारी बोध पनि भइरहेछ। जस्तो अब अर्को जुन गीत गर्छौँ हामीले, अब त्यसलाई लिएर पनि अब धेरैको आशा अपेक्षा हुनसक्छ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले नाचो फिरीरी गर्दाखेरि यसरी सफल होला भनेर गरेकै होइन, आफ्नो ठाउँबाट राम्रो काम गरौँ भन्ने हिसाबले गरे हो। आज चाहिँ सबैले मन पराइदिनु भयो, खुसीको कुरा हो। जस्तो आर्ट भन्ने चिज अथवा सङ्गीतमै रहौँ न, सङ्गीत भन्ने चिज चाहिँ श्रोताले नसुनेसम्म ठम्याउनै सकिँदैन क्या।
सम्झाउनै सकिँदैन।
त्यो अब केही सर्टेन मान्छेहरूको आफ्नो आफ्नो चोइस भए पनि त्यसको असली परीक्षा चाहिँ आम जनमानसमा पुगेपछि नै हुन्छ।
मात्रै हुन्छ।
त्यही भएर अब यसपटक पनि त्यसै गरी हामी राम्रो काम गर्ने प्रयास चाहिँ गर्ने हो। अब भोलि त्यसलाई कसरी लिइदिनुहुन्छ श्रोताहरूले त्यो चाहिँ भन्न सकिँदैन, तर यति चाहिँ हो कि हामी नाचोफेरीमा गरेको भन्दा पनि मेहनत गरेर काम गर्ने चाहिँ कोसिस हुनेछ।
त्यसमा सम्भवतः तपाईँको आफ्नै अभिनय पनि हुनसक्छ।
अब आउने प्रोजेक्ट चाहिँ हामी नाचोफेरी टिमले नै रिपिट गर्दैछौँ। हामी चाहिँ G21 डिजिटलबाटै
ए निश्चल बस्नेत
निश्चल दाई स्वस्तिमा सहित नै गर्दैछौँ।
त्यो टिमै फेरि अब अर्को प्रडक्सनमा गर्नुहुन्छ भनेपछि अडियन्सले अहिले नै एउटा राम्रो फेरि अर्को प्रडक्टको आशा गर्ने बेला रहेछ।
हजुर हजुर, कोसिस चाहिँ गर्ने हो, अब हेरौँ कस्तो हुन्छ त्यसको काम चाहिँ।
यो बाहेक अरू के निश्चल दाइले त्यसपछि मेलिना राईजीको पनि राम्रो फिडब्याक आइरहेछ होइन?
हजुर, एकदमै
हुन त उहाँले अचम्म अचम्मको गीतहरू गाइदिनुहुन्छ कि एकदम इजिली होइन।
हजुर, एकदम एकदम एकदमै राम्रो गायिका, अहिले राम्रो पनि भइरहनु भएको छ।
तपाईँलाई चाहिँ कस्तो महसुस, कस्तो रह्यो अनुभवको हिसाबमा?
मेलिना राईसँग काम गर्दा सुरुमा चाहिँ अब यो गीत सिङ्गल ट्र्याक थियो होइन, अनि पछि हामीले जब भिडियोको कन्सेप्ट बनाइसकेपछि त्यसमा फिमेल पार्ट पनि राखौँ राम्रो हुन्छ भनेपछि अनि फिमेल पार्ट थपे आयो त्यस पछाडि शब्दहरू। अनि जस्तो हाम्रो चाहिँ सुरुकै रोजाइ हो मेलिना राई, पहिलो रोजाइ नै हुन्छ नि मेलिना राईले गाउनुहुन्छ भनेर। अनि म उत्साहित पनि थिएँ किनभने एउटा सङ्गीतकारको रूपमा एउटा असाध्यै राम्रो गाउने गायक गायिकालाई चाहिँ आफ्नो सङ्गीत गाउन लाउँदाखेरि त खुसी हुने नै भयो। त्यो भएपछि उहाँले स्टुडियोमा आएर गीत सुनेपछि सर र एकपल्ट गीतको फिलको बारेमा कुरा गरिसकेपछि यति राम्रोसँग गाउनुभयो कि त्यो हुन्छ नि। अब जस्तो सङ्गीतकारको चाहिँ सधैँ एउटा आशा के हुन्छ भने आफ्नो चिजलाई चाहिँ गायकले ठ्याक्कै आफ्नै भावनाअनुसार बुझिदियोस् गायक गायिकाले र अझ राम्रोसँग प्रस्तुत गरिदियोस्, अझ सिँगारेर प्रस्तुत गरिदियोस् भन्ने हुन्छ। त्यो चाहना चाहिँ मैले उहाँबाट एकदमै राम्रोसँग पुरा गरेँ। म एकदम खुसी लाग्यो त्यस्तो अहिलेको एकदमै सुपरहिट र साँच्चै नै प्रतिभावान गायिकालाई चाहिँ आफूले सङ्गीत गरेको चिजमा गाउन लाउन पाउँदाखेरि चाहिँ खुसी लाग्यो।
जस ओभरअलले पुरै प्याकेज बन्नुको कारण चाहिँ मेलिना राई, निश्चल बस्नेत, स्वस्तिमा खड्का, आसिफ शाह सबैको तपाईँहरूको टिमको एउटा जन्म हो।
एकदमै धेरै हो। यो दृश्यमा देखिने नाम अनुहार बाहेक यो बाहिर पनि यति धेरै मान्छेहरूको सपोर्ट छ कि सानो ठुलो विभिन्न भूमिकामा यति धेरै मान्छेहरूले सघाउनु भएको छ।
ए
जस्तो भिडियोमा क्रिस्टल क्लच ग्रुपको त्यति नै राम्रो योगदान छ होइन। त्यो भइसकेपछि नाम लिँदा पनि छुट्ने चान्सेस हुन्छ क्या भनेको त्यो 2 वर्षको अवधिमा यति धेरै मान्छेहरू, जस्तो अरेन्जर दाइले एकदम राम्रो अरेन्ज गरिदिनु भयो होइन, धेरै नै मान्छेहरूको चाहिँ यसमा चाहिँ भूमिका छ। यो चाहिँ आज त्यसै सफल भएको होइन, एकदमै धेरै मान्छेहरूको चाहिँ सपोर्ट छ यसमा चाहिँ।
सपोर्ट। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, यहाँ आएर अब यसरी आफ्नो कुराहरू भन्न पाएँ।
तपाईँलाई पनि धन्यवाद।
हजुर, अनि दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद, एकदम माया गरिदिइराख्नु भएको छ। अब अरू अरू कोसेलीहरूमा पनि यस्तै नै माया गरिदिनु होला, राम्रो गर्ने प्रयास हुन्छ सधैँ। लोकपथको समग्र परिवारलाई नै धेरै धेरै धन्यवाद।
धन्यवाद।